यस्तो भयो, यो पहिला केन्द्रीय प्रदेश हुँदै स्थानीय सरकारको निर्वाचन हुनुपर्ने ठाउँ पहिला स्थानीय हुँदै निर्वाचन पनि त्यही ढङ्गले भएर गयो होइन। कतिपय कानुनहरू के भयो भन्नुला भने हिजो संविधान बनाउँदाखेरि संविधानविदहरूले जुन अधिकारहरूको कुरा गर्नुभयो, जस्तो केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको मातहतमा त्यति बिना कार्यालयको कुरा त्यसले बोल्दैन। जुन जुन संविधानले निर्दिष्ट गरेका अफिसहरू छन् जिल्लामा, आज ती अफिसहरू स्थानीय सरकारको मातहतमा आउने भनेका अफिसहरू आएनन्। यो वा त्यो बहानामा ती अफिसहरू यथावत आफ्नै ठाउँमा छन् अहिले पनि। यसले गर्दाखेरि हामी सङ्घीयताको मर्म र भावना अनुरूप जानको लागि राज्यको जुन पुनर्संरचना गरियो, यो पुनर्संरचना गरिएको संरचना अनुसार जे संविधानमा लेखियो त्यसको कार्यान्वयन पक्ष लेख्नु मात्रै ठुलो कुरो थिएन, लेखिसकेको कुरो कार्यान्वयन गर्नु ठुलो कुरो हो। त्यस कारणले मैले भन्ने गरेको छु कि संविधानले दिएको अधिकारलाई तिनै सरकारहरू बसेर जनताले सहज, सुलभ र छिटो ढङ्गले काम उनीहरूले पाउनुपर्छ भन्ने मान्यता हो।
लेखिएको ठिक छ, कार्यान्वयनको पाटो केही कमजोर छ, समस्या त्यहीँबाट सुरु भयो।
कमजोर छ। हजुर।